सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी विशेष गरेर यो भिडियोमा भाइबहिनीहरू कक्षा 8 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत स्वास्थ्य शिक्षाको पाठ 2 मा रहेको व्यक्तिगत स्वास्थ्य भन्ने जुन विषयवस्तु छ त्यसको बारेमा हामी यो भिडियोमा बुझ्छौँ, छलफल गर्छौँ र चर्चा गर्छौँ है त। ल भाइबहिनीहरू, तपाईँहरू पनि अब यो पाठ पढ्नको लागि तयार भएर बस्नुहोला। आफ्नो अगाडि कपी, पेन्सिल, पेन लिएर बस्नुहोस् र हामी यो पाठ पढ्न गइरहेछौँ व्यक्तिगत स्वास्थ्य। र हामीले पाठ 1 पढिसकेका छौँ योभन्दा अघिको भिडियोमा र त्यो भिडियोलाई तपाईँहरूले स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 8 को प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ भाइबहिनीहरू यो पाठ र रमाइलो पनि छ, किनभने हाम्रो व्यक्तिगत स्वास्थ्य, व्यक्तिगत सरसफाइ हो योसँग जोडिएका कुराहरू हामीले यो पाठमा सिक्छौँ। ल अब पाठ 2 मा रहेको व्यक्तिगत स्वास्थ्य, जसलाई हामी अङ्ग्रेजीमा पर्सनल हेल्थ भनेर भन्छौँ, यही विषयमा चाहिँ अब हामी चर्चा गर्दैछौँ है त। ल भाइबहिनीहरू, ल ध्यान दिएर यसलाई सुन्नुहोला, बुझ्नुहोला है त। ल अब के हो त व्यक्तिगत स्वास्थ्य, त्यसलाई थोरै बुझौँ है त भाइबहिनीहरू। ल हामीले बुझ्नै पर्ने कुरा के छ भने व्यक्तिगत स्वास्थ्य भन्ने बित्तिकै आफ्नो जो एकजना व्यक्ति छ त्यसले चाहिँ स्वस्थ रहनको लागि गर्ने जुन उसका क्रियाकलापहरू छ, हातमुख धुने, नुहाउने, नाक कान आँखा छाला सरसफाइ गर्ने, त्यस्तै गरी दाँत माझ्ने, दिसापिसाब नियमित रूपमा गर्ने, धुमपान मद्यपान तथा लागु पदार्थको सेवनबाट बच्ने, त्यसको सेवन नगर्ने हो, त्यस्ता खालका विषयवस्तु चाहिँ व्यक्तिगत स्वास्थ्य अन्तर्गत पर्ने रहेछ। ल अब व्यक्तिगत स्वास्थ्य भन्ने बित्तिकै हामीले के कुराहरूको सम्झनुपर्छ भने हामीले जुन उच्चतम स्वास्थ्य प्राप्त गर्न जुन व्यक्तिले आफ्नै प्रयास र क्रियाकलापमा शारीरिक, मानसिक र सामाजिक रूपमा जति बेला पूर्णता प्राप्त गर्छ त्यसलाई नै हामी व्यक्तिगत स्वास्थ्य भनेर भन्छौँ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। ल यसलाई पुनः एकपटक दोहोऱ्याउँछु म, यसलाई राम्रोसँग बुझ्नुहोला। उच्चतम स्वास्थ्य प्राप्त गर्नको लागि, एकदम राम्रो स्वास्थ्य प्राप्त गर्नको लागि व्यक्तिले आफ्नै प्रयासबाट अथवा आफ्नै क्रियाकलाप, आफ्नै जुन प्रयास र क्रियाकलापबाट शारीरिक, त्यसै गरी मानसिक र सामाजिक रूपमा पूर्णता प्राप्त गर्नु नै व्यक्तिगत स्वास्थ्य भनेर हामी बुझ्छौँ है त। ल यो कुरालाई तपाईँहरूले सम्झनुहोला, एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब कसरी व्यक्तिगत स्वास्थ्य जुन हाम्रो छन् व्यक्ति व्यक्तिको स्वास्थ्य छ त्यसलाई आफैले कसरी राम्रो बनाउने, आफू स्वयं व्यक्ति आफै जिम्मेवार हुन्छ यो व्यक्तिगत स्वास्थ्यको लागि। प्रत्येक व्यक्ति आफै आफ्नो स्वास्थ्यको जिम्मेवार हुन्छ। उसैले आफ्नो व्यक्तिलाई राम्रो बनाउन पनि सक्छ, बिगार्न पनि सक्छ। उसले गर्ने जुन क्रियाकलाप छ, उसको प्रयास छ, त्यसबाट नै व्यक्तिगत स्वास्थ्य कायम हुन्छ है त। ल त्यही कुरा चाहिँ अब हामी यसमा चर्चा गर्दैछौँ। ल व्यक्तिगत स्वास्थ्य अन्तर्गत हामीले के के कुरा पर्ने रहेछ त्यो बुझ्यौँ भन्दाखेरि हातमुख धुने, त्यसै गरी नुहाउने, नाक कान आँखा सफा गर्ने, त्यसै गरी छालाको सरसफाइ गर्ने, दाँत माझ्ने, दिसापिसाब नियमित गर्ने, धुमपान, मद्यपान र लागु पदार्थ जस्ता जुन दुर्व्यसनी छ त्योबाट टाढै रहने, त्यसको प्रयोग नगर्ने, त्यसको सेवन नगर्ने, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब यो पछि व्यक्तिगत स्वास्थ्यमा के कुरा चाहिँ बुझ्नुपर्ने रहेछ भन्दाखेरि व्यक्तिगत स्वस्थ अथवा कुनै पनि व्यक्ति स्वस्थ हुनको लागि शरीरका सबै अङ्गहरू दिनदिनै सफा गर्नुपर्छ। ल हेर्नुहोस् त, कुनै पनि व्यक्ति सफा हुनको लागि अर्थात् स्वस्थ हुनको लागि उसले आफ्नो जुन अङ्गहरू छ, भित्री अङ्ग, बाहिरी अङ्ग, त्यसलाई चाहिँ एकदम सफा राख्नुपर्ने रहेछ। ल अब यसका अतिरिक्त नियमित व्यायाम, आराम, निन्द्रा, मनोरञ्जन आदिको आवश्यकता पर्छ। ल अब स्वस्थ व्यक्ति बन्नको लागि के के चाहिने रहेछ? हामीलाई नियमित व्यायाम चाहिने रहेछ, शारीरिक कसरतहरू, खेलकुदहरू, त्यसै गरी फिजिकल ट्रेनिङ, यस्ता खालका व्यायामहरू हामीलाई दैनिक रूपमा चाहिने रहेछ। त्यसै गरी योगको अभ्यास, ध्यान, यस्ता खालका कुराहरू हामीलाई आवश्यक पर्ने रहेछ। त्यस्तै गरी आराम, हाम्रो शरीर काम गर्दा गर्दा थाकेको हुन्छ, त्यसैले हामीले आराम दिनुपर्ने हुन्छ। त्यसै गरी निन्द्रा र एउटा व्यक्ति स्वस्थ रहनको लागि 6 देखि 8 घन्टा चाहिँ उसले सुत्नुपर्छ है त। र त्यति निन्द्रा चाहिँ हामीलाई आवश्यक पर्छ। त्यसै गरी मनोरञ्जन, गीत सङ्गीत सुन्ने, भजन सुन्ने, भगवानको भक्ति गर्ने, त्यसै गरी भजनहरू गाउने हो, यस्ता खालका कार्य हामीले गर्नुपर्छ, त्यो आवश्यक छ स्वस्थ व्यक्ति हुनको लागि है त। ल, त्यस्तै गरी अब सन्तुलित र स्वस्थकर खाना खानुका साथै आवश्यक मात्रामा पानी पिउनुपर्छ। ल हेर्नुहोस् त, हामीले जहिले पनि भोजन गर्दा सन्तुलित भोजन नै गर्ने। सन्तुलित भोजन भन्ने बित्तिकै भाइ बहिनीहरू के कुरा बुझ्नु होला, हाम्रो शरीरलाई चाहिने जुन पौष्टिक तत्त्व छ, कार्बोहाइड्रेट, चिल्लो पदार्थ, प्रोटिन, त्यसै गरी खनिज लवण, त्यसै गरी भिटामिन, पानी हो, यसलाई चाहिँ हामीले एकदम सन्तुलित मात्रामा, ठिक ठिक मात्रामा खायौँ भने त्यसलाई सन्तुलित भोजन भन्ने रहेछौँ। र त्यसको साथै एउटा स्वस्थ व्यक्ति रहनको लागि उसले कम्तीमा पनि 3 देखि 5 लिटर पानी चाहिँ दिनमा सेवन गर्नुपर्ने हुन्छ, दिनमा पिउनु पर्ने हुन्छ है त। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब धुमपान, मद्यपान, लागु पदार्थ दुर्व्यसनले व्यक्तिगत स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने गर्छ है त। ल, हामीले जुन धुम्रपान, मद्यपान, लागु पदार्थ हो यस्ता खालका गतिविधिमा संलग्न भयो भने त्यसले चाहिँ हाम्रो शरीरलाई नकारात्मक प्रभाव पार्छ। चुरोट, त्यसै गरी गाँजा, बिडी, तम्बाकु जस्ता कुराहरू खाँदा, त्यसै गरी रक्सी, जाँड, रम, भोड्का यस्ता खालका पेय पदार्थहरू पिउँदा, त्यसै गरी गाँजा, हिरोइन, कोकिन, मर्फिन हो यस्ता वस्तुहरू, यस्ता पदार्थहरूलाई हामीले लिँदाखेरि हाम्रो शारीरिक र मानसिक दुइटै स्वास्थ्यमा असर गर्छ है त। ल, त्यो कुरा हामीले बुझ्नुपर्छ। अब त्यसका साथै भड्किलो श्रृङ्गार र फेसन, अस्वस्थकर खाना, असुरक्षित यौन व्यवहार जस्ता पक्षहरूले व्यक्तिगत स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने गर्छ। ल हेर्नुहोस् त, भड्किलो श्रृङ्गार, ल अब राम्रो बन्ने जुन होडबाजी छ त्यसमा अनावश्यक रूपमा श्रृङ्गारहरू गर्ने, मेकअप गर्ने, छालालाई असर गर्ने खालका जुन मेकअप अर्थात् श्रृङ्गारका सामग्रीहरू छ त्यसको प्रयोग गर्ने, त्यसै गरी अनावश्यक फेसन गर्ने, अस्वस्थकर खाना, जङ्क फुडहरू खाने, बजारमा पाइने र बाहिर खुला सडकमा पाइने खालका खानेकुराहरू खाने, जङ्क फुड भन्छौँ हामी त्यसलाई हो। त्यस्तै असुरक्षित यौन व्यवहार गर्दाखेरि व्यक्तिको स्वास्थ्यमा त्यसले एकदमै नकारात्मक असर पार्ने रहेछ, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै व्यक्तिगत स्वास्थ्यमा ध्यान नदिएमा हामी रोगी बन्न सक्छौँ हो। त्यसैले हामीले जहिले पनि हामी स्वस्थ हुनको लागि व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनुपर्ने रहेछ र व्यक्तिगत स्वास्थ्यमा ध्यान दिएमा हामी रोगबाट मुक्त हुन सक्छौँ, निरोगी भएर आफ्नो जीवनयापन गर्न सक्छौँ है त। ल, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। ल, अब शरीरको हेरचाह पनि व्यक्तिगत स्वास्थ्यमा एकदम महत्त्वपूर्ण मानिन्छ है। ल, शरीरको हेरचाह कसरी गर्न सकिन्छ भन्दाखेरि अब शरीरको हेरचाह भन्ने बित्तिकै हामीले के बुझ्छौँ? शरीरको ख्याल गर्ने, आफ्नो शरीरको जुन ख्याल गर्ने त्यो कुरालाई हामीले के भन्ने रहेछौँ? शरीरको हेरचाह गर्ने रहेछौँ। ल, अब शरीरको हेरचाह राम्रोसँग गऱ्यो भने हाम्रो शरीरले र हाम्रो शरीरमा भएको प्रणालीले चाहिँ गर्नुपर्ने कार्यहरू ठिक ठिक मात्रामा गर्न सक्छ र हामीलाई रोग लाग्दैन है त। यो कुरा हामीले बुझ्नुपर्छ। ल, त्यस्तै अब स्वस्थ रहनुपर्ने कारणहरू के के हो त? किन चाहिँ हामीलाई स्वस्थ रहनु पर्यो? हामीले यत्रो व्यक्तिगत स्वास्थ्यको बारेमा चर्चा गरिरहेछौँ, किन चाहिँ हामीलाई स्वस्थ रहनु पर्यो? स्वस्थ रहनु, आफूलाई स्वस्थ राख्नुपर्ने कारण के रहेछ भन्दाखेरि अब लामो र दीर्घ जीवन बाँच्नको लागि, एकदम लामो समयसम्म बाँच्नको लागि र कार्यहरू गर्नको लागि आफू जुन उद्देश्यको साथ यो संसारमा आएको हो, आफूलाई चिन्न, त्यसै गरी अस्तित्वलाई खोज्न हो, त्यस्तो कार्यको लागि हामी लामो समयसम्म बाँचेर त्यसको खोजी गर्न सक्छौँ है त। त्यस्तै फुर्तिलो बन्नको लागि हामी स्वस्थ राख्नुपर्ने रहेछ हाम्रो शरीरलाई। त्यसै गरी खुसी जीवन बिताउन, त्यस्तै गरी रोगबाट रोकथाम गर्न चाहिँ हामीले हाम्रो शरीरलाई स्वस्थ राख्नुपर्ने रहेछ है त। ल, अब हाम्रो शरीरलाई सफा राख्ने तरिका के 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 हुन् त? हामीले त शरीरको हेरचाह गर्ने भन्यौँ र त्यसमा शरीरलाई स्वस्थ राख्नुपर्ने अर्थात् सफा राख्नुपर्ने कारणहरू भन्यौँ र किन चाहिँ राख्नुपर्ने रहेछ र त्यसको उपायहरू के रहेछ अब हामी चर्चा गर्छौँ। किनको बारेमा हामीले चर्चा गरिसक्यौँ। हामीले आफ्नो स्वास्थ्यलाई, हाम्रो शरीरलाई एकदम स्वस्थ राख्नुपर्ने कारण हामीले बुझिसक्यौँ। लामो समय हामीलाई जिउनु पर्ने रहेछ, त्यसै गरी फुर्तिलो बन्नको लागि, त्यस्तै खुसी जीवन बिताउनको लागि र रोगहरूको रोकथाम गर्नको लागि। त्यसका लागि चाहिँ हामीलाई के चाहिने रहेछ, हामीले हाम्रो शरीरलाई स्वस्थ राख्नुपर्ने रहेछ। ल, अब हाम्रो शरीरलाई स्वस्थ र सफा राख्न के के उपायहरू गर्न सकिन्छ त्यही कुरालाई हामी चर्चा गरौँ है त। ल, हेर्नुहोस् त, कति रमाइलो कुरा छ र कति आवश्यक कुरा छ र एकदमै रमाइलो र हाम्रो दैनिक जीवनमा प्रयोग हुने विषय हामीले पढिरहेछौँ है भाइ बहिनीहरू। ल, हेर्नुहोस् त, अब शरीरलाई सफा राख्ने उपायहरू, पहिलो उपाय के रहेछ हेर्नुहोस् त। दिसा पिसाब गरेपछि, फोहोर मैला छोएपछि, खाना बनाउनु र खाना खानु अघि साबुन पानीले हात खुट्टा धुनुपर्छ। ल, कस्तो राम्रो कुरा रहेछ। र भाइ बहिनीहरू, तपाईँहरूले पनि यो त पक्कै गर्नुभएको होला। दिसा पिसाब गरिसकेपछि साबुन पानीले हात धुने, त्यस्तै फोहोर मैला छोएर आएपछि, त्यस्तै खाना बनाउनु र खानु अघि जहिले पनि साबुन पानीले तपाईँहरूले हात गोडा धुनुभएकै छ होला है। ल, यो गर्नुभएको छैन भने अब यसको तपाईँहरूले अभ्यास गर्नुहोला। शौचालय गएर आइसकेपछि, कुनै फोहोर चिजलाई छोइसकेपछि, त्यस्तै खाना बनाउनु र खानु अघि हामीले साबुन पानीले हात खुट्टा धुनुपर्छ है त। ल, यो कुरा एकदम ध्यान दिनुहोला। त्यस्तै शरीरका विभिन्न अङ्गहरू आँखा, नाक, दाँत, कान, घाँटी, छाला, गुप्ताङ्ग, हात, खुट्टा नियमित सफा गर्नुपर्छ। ल, हाम्रो शरीरका विभिन्न अङ्गहरू छन्, जस्तै आँखा, नाक, दाँत, कान, घाँटी, छाला, गुप्ताङ्ग, हात, खुट्टा नियमित रूपमा हामीले सफा गर्नुपर्ने रहेछ। हाम्रो आँखालाई सफा गर्न हामीले के गरी गर्न सक्छौँ? सफा पानीले आँखा पखाल्ने, धेरै आँखालाई दबाब हुने खालका कुराहरू नगर्ने, त्यस्तै नाकलाई हामी सफा गर्न बेला बेलामा सिँगान फ्याँक्ने, नाकमा धुलोहरू जम्मा हुन नदिने, धुलो जम्मा भएमा त्यसलाई निकालेर फाल्ने, त्यस्तै दाँत, दैनिक दाँत माझ्ने, त्यस्तै कानमा जम्मा भएका कानागुजीहरू निकाल्ने, त्यस्तै घाँटीमा मैलहरू पर्न सक्छ, त्यो मैलहरूलाई सफा गर्ने, नुहाउने। त्यसै गरी हाम्रो जुन छाला छ, पसिना आएर छालामा त्यही जम्मा हुन्छ र त्यसलाई हामीले नुहाएर सफा गर्न सक्छौँ। त्यसै गरी गुप्ताङ्गमा पनि पसिनाहरू आएर फोहोरहरू जम्मा हुन सक्छ, हो त्यसलाई सफा गर्ने, हात गोडा आदिलाई हामीले नियमित रूपमा सफा गर्नुपर्छ। ल, त्यो कुरा हामीले बुझ्यौँ। अब हेर्नुहोस् त, अर्को के छ, नियमित रूपमा नङ काट्ने, लुगा धुने, नुहाउने, कपाल कोर्ने गर्नुपर्छ। ल, नियमित रूपमा हामीले के गर्ने रहेछौँ, नङ काट्नुपर्ने रहेछ। हाम्रो नङ लामो लामो भएको हुनसक्छ, त्यसलाई काट्नुपर्छ। त्यसलाई काटिएन भने त्यही नङमा फोहोर कुरा अड्किन्छ र त्यही हातले हामीले खाना खाँदाखेरि हामीलाई रोग लाग्ने सम्भावना हुन्छ है त। त्यस्तै गरी लुगा धुने, आफूले लगाएको लुगाहरू धुने, नुहाउने, कपाल कोर्ने, हो यस्ता खालका कुराहरू चाहिँ गर्नुपर्ने छ हाम्रो शरीरलाई सफा राख्नको लागि। ल, अब आँखा सफा राख्न सफा पानी तथा रुमालको प्रयोग गर्नुपर्छ। ल हेर्नुहोस् त, आँखालाई सफा राख्न हामीले के गर्नुपर्ने छ, पानी तथा रुमालको प्रयोग गर्नुपर्ने रहेछ। त्यस्तै अर्को आफ्नो शरीरलाई स्वस्थ राख्ने उपायमा दैनिक रूपमा नुहाउनुपर्छ। ल, सकेसम्म हामीले दैनिक रूपमा चाहिँ नुहाउनु पर्ने रहेछ। ल हेर्नुहोस् त, त्यसै गरी मौसम अनुसारको जाडो र गर्मी अनुकूल हुने सफा लुगाहरू लगाउनुपर्छ। ल, जाडोमा हामीले बाक्लो खालको सफा लुगा लगाउनुपर्छ, त्यस्तै गर्मीमा पातलो खालको लुगाहरू हामीले लगाउनुपर्छ र ती लुगाहरू सफा हुनुपर्छ है भाइ बहिनीहरू, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै लागु पदार्थ, मद्यपान र धुमपान लगायतका सुर्तीजन्य प्रयोग गर्नु हुँदैन। ल, यस्तो लागु पदार्थ जसले चाहिँ हाम्रो शरीरमा नसा लगाउँछ त्यस्ता खालका पदार्थहरू गाँजा, हिरोइन, मर्फिन हो यस्ता खालका कुराहरू हामीले प्रयोग गर्नुहुन्न। त्यस्तै मद्यपान भनेको जुन पेय पदार्थ खाँदाखेरि हाम्रो शरीरमा नसा लाग्छ, जस्तै जाँड, रक्सी, भोड्का, रम, बियर हो, यस्ता खालका कुराहरू र धुमपान, चुरोट, बिडी, तम्बाकु, गाँजा हो, यस्ता खालका सुर्तीजन्य पदार्थको प्रयोग गर्नु हुँदैन यदि हामीले आफ्नो शरीरलाई स्वस्थ र सफा राख्ने हो भने। अब त्यस्तै खाली खुट्टाले हिँड्नु हुँदैन र चर्पीमा प्रयोग गर्ने चप्पल छुट्टै हुनुपर्छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरूले पनि के बुझ्नु होला, खाली खुट्टा हामी कहिले पनि हिँड्नु हुँदैन, जहिले पनि चप्पल लगाएर हिँड्नुपर्छ र चर्पीमा प्रयोग गर्ने चप्पल हाम्रो छुट्टै हुनुपर्छ। ल त्यसै गरी तौलिया, काइँयो, दाँत माझ्ने ब्रस जस्ता चिजहरू व्यक्तिगत हुनुपर्छ। ल हेर्नुहोस् त, जुन तौलिया छ त्यो व्यक्तिगत हुनुपर्ने रहेछ। त्यसै गरी आफूले कपाल कोर्ने काइँयो, त्यस्तै गरी दाँत माझ्ने ब्रस हो, त्यो चाहिँ हाम्रो व्यक्तिगत हुनुपर्ने रहेछ, आफ्नो छुट्टा छुट्टै हुनुपर्ने रहेछ र एउटैले प्रयोग गर्ने तौलिया सबैले प्रयोग नगर्ने हो। त्यस्तो खालको कार्यहरू हामीले गऱ्यौँ भने हामी आफ्नो शरीरलाई सफा राख्न सक्छौँ है त। ल अब यही कुरा चाहिँ हामीले बुझ्यौँ यसमा। ल अब हेर्नुहोस् त, हामी आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि, व्यक्तिगत स्वास्थ्यलाई राम्रो राख्नको लागि अर्को एउटा काम हामीले गर्नुपर्छ, त्यो हो नियमित स्वास्थ्य परीक्षण। हाम्रो स्वास्थ्यलाई नियमित रूपमा परीक्षण गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि हाम्रो शरीरमा रोगहरू लागेको छ कि छैन, हाम्रो शरीरमा पौष्टिक तत्त्व पुगेको छ कि छैन, त्यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। यदि पौष्टिक तत्त्वको कमी भइरहेछ भने हाम्रो शरीरमा विभिन्न समस्याहरू देखा पर्न सक्छन्। त्यस्तै हामीलाई चाहिने जुन आहार हामीलाई प्राप्त भएको छ कि छैन त्यो कुरा जाँच्न सक्छौँ र हामीमा कुनै रोगका कीटाणुहरू प्रवेश गरेको छ कि छैन त्यसको परीक्षण हामी गर्न सक्छौँ रगतको माध्यमद्वारा। त्यस्तै गरी हाम्रो शरीरमा कुनै कुराको कमी भएको छ कि, खनिज पदार्थहरू, पानीको हो, त्यस्तो खालको कुराहरू हामीले पत्ता लगाउन सक्छौँ। त्यसको लागि हामीले नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नुपर्छ। हाम्रो शरीरमा कोलेस्टेरोलको मात्रा बढेको छ कि हो, अब यस्तो खालको कुराहरू बुझ्नको लागि, जान्नको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ, नियमित रूपमा स्वास्थ्यको परीक्षण गर्नुपर्ने रहेछ। ल त्यो कुरालाई अब हामी बुझौँ है त, के हो त नियमित स्वास्थ्य परीक्षण भनेको र त्यसलाई कसरी गर्न सक्ने रहेछ, यसका लागि के पक्षमा चाहिँ हामीले ध्यान दिनुपर्ने रहेछ, त्यसकै बारेमा थोरै चर्चा गरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, एकदम सजिलो छ र रमाइलो पनि छ र यो पाठ एकदमै महत्त्वपूर्ण पनि छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। ल अब नियमित स्वास्थ्य परीक्षण हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि, हाम्रो व्यक्तिगत स्वास्थ्यलाई राम्रो बनाउनको लागि हामीले चाहिँ के गर्नुपर्ने रहेछ भन्दा नियमित रूपमा हाम्रो जुन स्वास्थ्य छ त्यसलाई परीक्षण गर्नुपर्ने रहेछ। ल हेर्नुहोस् त, विभिन्न किसिमका रोग र दुर्बलताबाट बच्न हामीले नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुपर्छ। ल विभिन्न किसिमका रोग र दुर्बलताबाट चाहिँ बच्नको निम्ति हामीले जहिले पनि नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नुपर्छ। अब त्यस्तो नियमित रूप भनेको एक महिना हुनसक्छ, दुई दुई महिनामा गर्न सकिन्छ, तिन तिन महिनामा गर्न सकिन्छ, अथवा छ छ महिनामा गर्न सकिन्छ, अथवा वर्षमा एकपटक पुरै शरीरको हामीले परीक्षण गर्न सकिन्छ। त्यो कुरा हामीले ख्याल गर्नुपर्छ है। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल असङ्ख्य विषाणु र कीटाणुले शरीरमा प्रवेश गरी विभिन्न अङ्गहरूको काम गर्ने क्षमतालाई घटाउँदै लैजान्छन्। ल हेर्नुहोस् त के हुने रहेछ, किन हामीले यो नियमित स्वास्थ्य परीक्षण गर्नुपर्ने रहेछ भन्दाखेरि हाम्रो शरीरमा असङ्ख्य रूपमा एकदमै धेरै विषाणु र कीटाणु प्रवेश गरी त्यसले चाहिँ हाम्रो शरीरका विभिन्न अङ्गहरू छ हो, त्यसको काम गर्ने जुन क्षमता छ त्यसलाई चाहिँ घटाउने रहेछ, त्यसलाई घटाउँदै लैजाने रहेछ। त्यस कारणले नै हामीले नियमित रूपमा स्वास्थ्य परीक्षण गऱ्यौँ भने त्यो कीटाणु विषाणु के के शरीरमा छिरेका छन् त्यो पत्ता लाग्छ र त्यसलाई हामी सजिलै हटाउन सक्छौँ र त्यसको उपचार हामी सजिलै गर्न सक्छौँ र हामी स्वस्थ रहन सक्छौँ है त। ल यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल अब त्यसैले नियमित स्वास्थ्य परीक्षण हामीले गर्नुपर्ने रहेछ, यो कुरा हामीले बुझिसक्यौँ। अब यसका लागि के के कुरामा ध्यान दिने भन्दाखेरि यहाँ केही बुँदाहरू दिएको छ। ल त्यो बुँदाहरूलाई हामीले हेरौँ है त, बुझौँ है त। ल हेर्नुहोस् त, अब पहिलो बुँदा के के छ भन्दा फोक्सो, मुटु, मृगौला, आन्द्रा जस्ता शरीरका जुन अङ्गहरू छ, हो शरीरका भित्री अङ्ग छ, हो त्यो अङ्गहरूले राम्रोसँग काम गरे नगरेको पत्ता लगाउन समय समयमा स्वास्थ्य परीक्षण गराउनु पर्छ। ल हेर्नुहोस् त, हाम्रो शरीरमा भएको जुन भित्री अङ्गहरू छ, फोक्सो, मुटु, मृगौला, आन्द्रा, हो यसले चाहिँ हाम्रो शरीरमा राम्रोसँग काम गरेको छ कि छैन, हो त्यो जाँच्नको लागि, त्यो पत्ता लगाउनको लागि हामीले समय समयमा स्वास्थ्य परीक्षण गराउनु पर्ने रहेछ। ल अब त्यस्तै गरी अर्को बुँदा के छ भन्दाखेरि गर्भवती महिला तथा शिशुहरूको समय समयमा स्वास्थ्य जाँच गराउनुपर्छ। ल जो महिला गर्भवती छ, ऊ बच्चा पाउनेवाला छ, उसले चाहिँ समय समयमा स्वास्थ्य परीक्षण गरिरहनुपर्छ। बच्चाको स्थिति कस्तो छ, बच्चा स्वस्थ छ कि छैन, पेटभित्र ऊ कसरी रहिरहेको छ, कसरी खेलिरहेको छ पेटमा, र आमालाई कुनै समस्या छ कि छैन स्वास्थ्यमा, हो यस्ता खालका कुराहरू बुझेर हामीले नियमित रूपमै स्वास्थ्यको परीक्षण गर्नुपर्छ। जो गर्भवती महिला छ र जुन शिशुहरू छन्, भर्खरै जन्मेका शिशुहरू अथवा जन्मिनेवाला शिशुहरू छन्, हो उनीहरूको स्वास्थ्य परीक्षण हामीले नियमित रूपमा गर्नुपर्छ है त। त्यस्तै अब समय समयमा बालबालिकाहरूको उचाइ र तौल नाप्नुपर्छ। ल हेर्नुहोस् त, समय समयमा हामीले के गर्नुपर्ने रहेछ, बालबालिकाहरू र साना केटाकेटीहरूको उचाइ र तौललाई नाप्नुपर्ने रहेछ। उनीहरूको उचाइ बढेको छ कि छैन, त्यस्तै गरी उचाइ अनुसारको तौल शरीरमा छ कि छैन, अथवा शरीरमा तौल एकदमै कम छ अथवा शरीरमा एकदमै तौल बढी छ, हो त्यसको जाँच गर्नको लागि हामीले के गर्नुपर्ने रहेछ, समय समयमा ती बालबालिकाहरूको उचाइ र तौललाई नाप्नुपर्ने रहेछ। ल त्यस्तै गरी अब घमा हेर्नुहोस् त, बालबालिकाहरूलाई पौष्टिक पदार्थ खुवाउने र समयमै रोग विरुद्धको खोप लगाउने गर्नुपर्छ। ल बालबालिकालाई के गर्नुपर्ने रहेछ, पौष्टिक तत्त्व खुवाउनु पर्ने रहेछ। र पौष्टिक तत्त्व यदि बालबालिकालाई खुवाउन सकेन भने उनीहरूलाई कुपोषणको शिकार हुने त्यस्तो खालको समस्या देखिन सक्छ। कुपोषणको शिकार हुने, त्यो हुँदाखेरि रोग प्रतिरोधात्मक क्षमताहरू उनीहरूको कमजोर आउने, हो त्यस्तो खालको समस्याहरू चाहिँ देखा पर्ने रहेछ। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है भाइ बहिनीहरू। र समयमै रोग विरुद्धको जुन खोप छ त्यसलाई लगाउनु पर्छ। ल विभिन्न खोपहरू हुन्छ हामीले लगाउने, त्यसै गरी विभिन्न कुराहरू अरू जस्तै पोलियो थोपा खाने, त्यसरी भिटामिन ए का क्याप्सुलहरू खाने, हो यस्ता खालका जुन कार्य छ त्यो चाहिँ बालबालिकाहरूमा गर्नुपर्ने रहेछ उनीहरूको शरीर स्वस्थ राख्नको लागि। र जन्मेपछि 1 वर्षसम्ममा विभिन्न खोपहरू लगाउनु पर्ने हुन्छ, दादुराको खोप हो, यस्तै यस्तै अरू खोपहरू पनि हुन्छ, हो त्यो खोपहरू चाहिँ हामीले लगाउनु पर्ने हुन्छ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। ल त्यस्तै समय समयमा आँखाको जाँच गर्नुपर्छ। ल हेर्नुहोस् त, हाम्रो आँखा अहिलेको प्रदूषण र त्यस्तै मोबाइलको प्रयोग गर्दाखेरि हाम्रो शरीरमा भएको जुन आँखा छ त्यो कमजोर भइरहेको, त्यसै गरी त्यसमा सुक्खापन आइरहेको, हो त्यस्ता खालका समस्याहरू देखा परिरहेको हुन्छ। हो त्यो समस्या छ कि छैन आफूमा, त्यसलाई जाँच गर्नको लागि हामीले समय समयमा चाहिँ आँखाको जाँच गर्नुपर्ने रहेछ। ल यसरी चाहिँ हामीले नियमित स्वास्थ्य परीक्षण गर्दा यस्ता बुँदाहरूलाई, यो जुन दिएको बुँदाहरू छ यसको ध्यान दिएर हामीले आफ्नो स्वास्थ्य परीक्षणलाई नियमित रूपमा गर्नुपर्ने रहेछ है त। ल भाइ बहिनीहरू, एकदम सजिलो छ र सहज पनि छ। र तपाईँहरूले यो पाठमा भनेको जुन कुराहरू छ, मैले तपाईँहरूलाई यहाँ जे जे कुराहरू बताएँ त्यसलाई चाहिँ आफ्नो जीवनमा अभ्यास गर्नुहोला, उतार्नुहोला है त। ल के गर्नुपर्ने रहेछ, आफ्नो स्वास्थ्य परीक्षण किन गर्नुपर्ने रहेछ भन्दा हामीले बुझिसक्यौँ, हाम्रो शरीरमा कुनै रोगहरू छ कि छैन, त्यो रोगबाट बच्न र अरू दुर्बलताहरूबाट बच्न हामीले समय समयमा नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नुपर्ने रहेछ। र कीटाणु विषाणुले हाम्रो शरीरमा प्रवेश गरेर रोग फैलाउन सक्ने एकदमै डर हुन्छ, हो त्यो रोग फैलाउन सक्ने छ या छैन त्यसलाई हेरेर त्यसलाई बुझेर हामीले स्वास्थ्यको परीक्षण गराउनु पर्ने रहेछ। त्यसै गरी हाम्रा भित्री अङ्गहरूले राम्रोसँग काम गरिरहेछ कि छैन त्यसलाई जाँच गर्नको लागि पनि के गर्ने रहेछौँ, स्वास्थ्य परीक्षण गर्ने रहेछौँ। बालबालिकाहरूलाई पौष्टिक तत्त्व खुवाउने, समयमै रोग विरुद्धको खोपहरू दिने, त्यसै गरी गर्भवती महिला तथा शिशुहरूको समय समयमा स्वास्थ्य जाँच गर्ने हो। यस्ता खालका कार्यहरू हामीले गर्न सक्ने रहेछौँ है त। व्यक्तिगत स्वास्थ्यलाई राम्रो बनाउनको लागि, हाम्रो जुन व्यक्तिगत स्वास्थ्य छ त्यसलाई एकदम राम्रो बनाउनको लागि यो काम हामीले गर्न सक्ने रहेछौँ। ल अब हेर्नुहोस् त, अब यो सँगसँगै हामीले यो पाठलाई पुरा गऱ्यौँ, यो पाठलाई सकायौँ। अब यहाँ क्रियाकलाप दिएको छ, त्यसलाई चर्चा गरौँ है त। तिम्रो घर वरिपरिका जुन परिवार सदस्यहरूले, अब तिम्रो जुन घर परिवारका सदस्यहरूले शरीर सफा राख्न गरेका कार्यहरूको सूची तयार पारी कक्षा कोठामा साथीहरूलाई सुनाऊ। ल हेर्नुहोस् त, तपाईँहरूले के गर्नु पर्यो भाइ बहिनीहरू भन्दा तपाईँहरूको घरमा जो जो सदस्यहरू हुनुहुन्छ, दाइ दिदी आमा बुवा भाइ बहिनी हो, उनीहरूले चाहिँ आफ्नो शरीर सफा राख्नको लागि के के कामहरू गर्छन् हो, त्यही कुराको सूची आफूले तयार गरेर कक्षामा साथीहरूलाई सुनाऊ भनेको छ। ल यो एकदमै सजिलो कार्य छ, तपाईँहरूले यसलाई सजिलै गर्न सक्नुहुन्छ है त। ल तपाईँहरूको सदस्यमा जुन परिवारको जो जो सदस्यहरू हुनुहुन्छ उहाँहरूले गर्ने आफ्नो शरीरलाई सफा गरेर राख्नको लागि के के काम गर्न सक्नुहुन्छ त्यही कुरालाई तपाईँहरूले बुझेर सूची पार्नु होला है त। ल अब त्यसमा के के पर्न सक्छ भन्दा म थोरै यसको बारेमा चर्चा गर्छु, थोरै यसको बारेमा भनिदिन्छु तपाईँहरूलाई। ल के के पर्न सक्छ भन्दा अब तपाईँहरूको परिवारका जो जो सदस्य छन् उनीहरूले व्यक्तिगत सफाइ र गर्नको लागि नुहाउने गर्न सक्छन्, त्यसै गरी लुगा धुने, नङ काट्ने, त्यसै गरी आँखा कान नाकलाई सफा गर्ने, त्यसै गरी छालाहरूलाई सफा राख्ने, त्यस्तै गरी नियमित रूपमा दिसा पिसाबहरू गर्ने, दिसा पिसाब गरिसकेपछि नियमित रूपमा साबुन पानीले हात धुने हो, यस्ता खालका गतिविधिहरू गरेको पाउने हुनेछ है त तपाईँहरूले। र त्यही कुरालाई यो कपीमा, आफ्नो कपीमा लेखेर आफ्नो कक्षाका साथीहरूलाई तपाईँहरूले सुनाउन सक्नुहुन्छ। ल अब यो पछि हामी अब यो पाठको सारांशमा जान्छौँ, अर्थात् यो पाठमा हामीले के कुरा बुझेछौँ त, यो पाठ पढिरहँदाखेरि हामीले सिकेको कुरा के रहेछ, बुझेको कुरा के रहेछ, त्यसलाई चर्चा गरौँ है त। ल भाइ बहिनीहरू, अब यो पाठ पढेपछि हामीले बुझेको कुरा र यस पाठलाई बुझिसक्दा अब हामीले गर्नुपर्ने कुरा चाहिँ के रहेछ त्यही कुरा हामी चर्चा गरौँ है त। ल शरीरका सम्पूर्ण भागहरूको स्वास्थ्य हेरचाह आफैले गर्ने जुन दैनिक प्रक्रिया छ त्यसलाई नै हामीले व्यक्तिगत स्वास्थ्य भनिन्छ। ल हेर्नुहोस् त, जुन हाम्रो शरीरको सम्पूर्ण भागहरूको स्वास्थ्य हेरचाह आफैले गर्ने जुन दैनिक प्रक्रिया छ त्यसलाई नै हामीले स्वास्थ्य भन्ने रहेछौँ। ल हाम्रो शरीरका विभिन्न भागहरू छ, भित्री भाग बाहिरी भागहरू हो, त्यसको हेरचाह चाहिँ स्वयं आफैले गर्नुपर्ने रहेछ है त। त्यो गर्ने जुन दैनिक प्रक्रिया छ, दिनकै हामीले आफ्नो शरीरलाई स्वस्थ राख्नुपर्ने हुन्छ हो, त्यसलाई नै हामीले व्यक्तिगत स्वास्थ्य भनेर भन्ने रहेछौँ। ल अब मानिसले समय समयमा आफ्नो शरीरको अवस्थाबारे जानकारी लिन एवं सचेत हुनका लागि स्वास्थ्य संस्थामा गएर जाँच गराउने कार्यलाई नियमित स्वास्थ्य परीक्षण भनिने रहेछ। ल हेर्नुहोस् त, पहिला त आफ्नो शरीरको सफाइहरू गर्नु पर्यो, त्यसलाई व्यक्तिगत स्वास्थ्य भन्ने रहेछौँ। ल तपाईँहरूले सिकिसक्नु भएको छ भाइ बहिनीहरू, कसरी आफू आफ्नो व्यक्तिगत सरसफाइ गर्ने भन्दा आफ्ना शरीरका अङ्गहरूलाई धुने, पखाल्ने, नङ काट्ने र छाला, त्यसै गरी आँख, कान, नाक त्यसलाई सफा गर्ने हो, यस्ता खालका गतिविधिहरू तपाईँहरूले जान्नु भइसकेको छ है त। ल अब त्यस्तै आफ्नो शरीरमा केही समस्या छ कि छैन, रोगका लक्षणहरू छ कि छैन, त्यस्तै गरी आफ्नो भित्री अङ्गहरू सुरक्षित छ कि छैन, तिनीहरूमा विभिन्न इन्फेक्सनहरू भएको छ कि छैन, तिनीहरूको कार्य कस्तो भइरहेछ, तिनीहरूले सही तरिकाले कार्य गर्न सकिरहेछ कि छैन हो, त्यो जाँच्नको लागि जुन हामी स्वास्थ्य संस्थामा गएर जाँच गराउने जुन कार्य छ त्यसलाई हामी नियमित स्वास्थ्य परीक्षण भनेर भन्ने रहेछौँ। ल यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला है।
ल, यसरी हामीले यो पाठमा बुझेको कुरा भनेको हामीले व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्ने रहेछ र नियमित रूपमा समय समयमा चाहिँ के गर्ने रहेछ, हाम्रो स्वास्थ्यको परीक्षण गर्नुपर्ने रहेछ। हाम्रो स्वास्थ्य संस्था अथवा अस्पतालमा गएर यो हाम्रो शरीरको जाँच गराउनु पर्ने रहेछ। ल, यही कुरा चाहिँ हामीले बुझ्यौँ है त यसमा। ल, यही कुरा सिक्यौँ। ल भाइ बहिनीहरू, अब यो पछि हामी अब अभ्यासमा जान्छौँ। यो पाठमा रहेको अभ्यासको बारेमा चर्चा गर्छौँ। ल हेर्नुहोस् त अभ्यास। ल, अभ्यासमा के छ भन्दाखेरि 1 नम्बरमा तलका ठिक उत्तरमा ठिक चिन्ह लगाऊ। ल हेर्नुहोस् त, यहाँ प्रश्न सोधिएको छ र उत्तर पनि दिएको छ र अब हामीले के गर्नु पर्यो, जुन चाहिँ उत्तर ठिक छ त्यसलाई हामीले ठिक चिन्ह लगाउनु पर्यो। ल हेर्नुहोस् त, व्यक्तिगत सरसफाइ भनेको के हो? ल, व्यक्तिगत सरसफाइ भनेको अब यहाँ अमा के दिएको छ, परिवारका सबै व्यक्तिका लागि गरिने सरसफाइ। अर्को छ समाजका लागि गरिने सरसफाइ र अर्को छ विद्यालयका लागि गरिने सरसफाइ र यीमा छ आफ्ना लागि आफैले गर्ने सरसफाइ। ल भाइ बहिनीहरू, तपाईँहरूले बुझिसक्नु भएको छ, व्यक्तिगत सरसफाइ भन्ने बित्तिकै जहिले पनि आफ्नो लागि आफैले गर्ने जुन सरसफाइ छ त्यसलाई हामी व्यक्तिगत सरसफाइ भनेर भन्छौँ है त। ल, त्यसैले हाम्रो ठिक उत्तर के रहेछ, ई नम्बरको रहेछ। ल, अब हेर्नुहोस् त, ख नम्बरमा के छ, आँखाको सुरक्षा गर्न। अब कस्तो खालको प्रश्न छ भन्दाखेरि आँखाको सुरक्षा गर्न हामीले के कस्ता उपाय अपनाउनु पर्छ। ल, अब त्यसको उत्तरहरूमा के के दिएको छ हेरौँ त। आँखालाई समय समयमा जचाउनु पर्छ। ल, पहिलो छ। त्यसै गरी हरियो सागपात र पहेँलो फलफुल खानुपर्छ। त्यसै गरी आँखालाई सधैँ सफा राख्नुपर्छ। र यीमा छ माथिका सबै उपायहरू अपनाउनुपर्छ। ल हेर्नुहोस् त, हामीले आफ्नो आँखालाई राम्रो राख्नको लागि, आँखाको सुरक्षाको लागि के के गर्न सक्ने रहेछौँ? आँखालाई समय समयमा जचाउने, हरियो सागपात र पहेँलो फलफुल पनि खानुपर्ने रहेछ, आँखालाई सधैँ सफा राख्नुपर्ने रहेछ हो। र माथि दिएको जुन सबै उपायहरू छ यो पनि पर्छ है त। त्यसैले हामीले के गर्छौँ भन्दाखेरि आँखाको जुन सुरक्षा छ त्यसलाई हामी यो तिनटै उपायहरू अपनाउन सकिने रहेछ है त। त्यसैले अब यसको सही उत्तर के हुन्छ, माथिका सबै उपायहरू अपनाउनु पर्छ। ल, के के उपाय अपनाउन सकिने रहेछ भन्दाखेरि आँखालाई समय समयमा जचाउनु पर्ने रहेछ, हरियो सागपात र पहेँलो फलफुल खानुपर्ने रहेछ, आँखालाई हामीले सधैँ सफा राख्नुपर्ने रहेछ। ल, अब हेर्नुहोस् त, कमा के प्रश्न सोधिएको छ भन्दा नियमित स्वास्थ्य परीक्षण केलाई भनिन्छ? ल, नियमित स्वास्थ्य परीक्षण केलाई भनिन्छ? ल, अमा के छ, स्वास्थ्य अवस्था पत्ता लगाउन गरिने परीक्षण, त्यसै गरी बिरामी भएको समयमा गरिने परीक्षण। अर्कोमा के छ उत्तर, दुर्घटना भएको बेलामा गरिने परीक्षण र नियमित स्वास्थ्य परीक्षण नै गर्नु पर्दैन। ल हेर्नुहोस् त, अब नियमित स्वास्थ्य परीक्षण भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ, स्वास्थ्य अवस्था पत्ता लगाउन गरिने जुन परीक्षण छ त्यसलाई हामी नियमित स्वास्थ्य परीक्षण भन्छौँ है त। ल, त्यसैले यसको सही उत्तर के रहेछ, अ नम्बरको स्वास्थ्य अवस्था पत्ता लगाउन गरिने परीक्षण। ल, यसलाई हामी लेख्न सक्छौँ है त। ल, अब यो पछि प्रश्न नम्बर 2 मा जाउँ। 2 मा के सोधेको छ भन्दा तलका प्रश्नहरूको छोटो उत्तर देऊ। ल, अब यहाँ प्रश्नहरू दिएको छ, अब त्यसको लागि हामीले उत्तर दिनुपर्नेछ। ल हेर्नुहोस् त, कमा व्यक्तिगत स्वास्थ्यका लागि हामीले ध्यान दिनुपर्ने कुराहरू के के हुन् लेख। ल, हाम्रो जुन व्यक्तिगत स्वास्थ्य छ त्यसको लागि हामीले ध्यान दिनुपर्ने कुराहरू भनेको एक त पहिला के गर्नु पर्यो, हाम्रो शरीरको लागि चाहिने नियमित व्यायाम, आराम, निन्द्रा, मनोरञ्जन आदि दिनु पर्यो। त्यसै गरी सन्तुलित र स्वस्थकर खाना दैनिक रूपमा खानु पर्यो र पानी प्रशस्त पिउनु पर्यो। त्यसै गरी धुमपान, मद्यपान, लागु पदार्थ जस्ता दुर्व्यसनीका कुराहरू छन् त्योबाट टाढै रहनु पर्यो। त्यसै गरी अब अर्को कुरा के गर्न सकिन्छ भन्दाखेरि आफ्नो शरीरलाई सफा राख्न दिसा पिसाब फोहोर मैला छोइसकेपछि त्यसलाई नियमित रूपमा साबुन पानीले हातखुट्टा धुने गर्नुपर्छ। त्यसै गरी शरीरका विभिन्न अङ्गहरू नाक, कान, घाँटी, छाला, गुप्ताङ्ग, हात खुट्टालाई नियमित रूपमा सफा गर्नुपर्ने रहेछ। दैनिक रूपमा नङ काट्ने, त्यसै गरी नियमित रूपमा नङहरू काट्ने लामो हुने बित्तिकै, त्यसै गरी लुगा धुने, कपाल कोर्ने, यस्ता खालका कार्यहरू हामी गर्न सक्छौँ। त्यसै गरी आँखा सफा राख्नको लागि हामीले रुमाल अथवा कपडाको चाहिँ प्रयोग गर्न सक्ने रहेछौँ। त्यो सफा पानी, त्यसै गरी रुमाल अथवा कपडाको हामी प्रयोग गरेर आँखालाई सफा राख्ने रहेछौँ। दैनिक रूपमा नुहाउन सक्ने रहेछौँ। त्यसै गरी मौसम अनुसारको गर्मी र जाडो अनुकूल अनुसारको कपडाहरू लगाउन सक्ने रहेछौँ र त्यस्ता खालका कपडाहरू एकदम सफा हुनुपर्छ हामीले लगाएको कुराहरू। ल, अब जुन हाम्रो काइयो, तौलिया, दाँत माझ्ने ब्रस, यस्ता खालका चिजहरू चाहिँ हाम्रो व्यक्तिगत हुनुपर्ने रहेछ। ल, यो कुरा हामीले बुझ्नुपर्छ है त। ल, अब दोस्रोमा के छ भन्दाखेरि आँखाको सुरक्षा गर्न के के गर्नुपर्छ सूची तयार पार्नुहोस्। ल, हामीले आफ्नो आँखालाई राम्रो बनाउनको लागि, आँखालाई सुरक्षा दिनको लागि के के कुरा चाहिँ गर्न सकिने रहेछ भन्दाखेरि अब हेर्नुहोस् त, हामीले आँखाको सुरक्षा गर्नको लागि हामीले तिखो वस्तु चलाउँदा वा खेल्दा अत्यन्त होसियार अपनाउनुपर्छ। सकेसम्म यस्ता खालका तिखो वस्तुहरू चलाउनु हुँदैन। ल, यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल भाइ बहिनीहरू, मैले यसमा उत्तर मात्र तपाईँहरूलाई भनिरहेको छु र तपाईँहरूले कपीमा चाहिँ यसलाई लेख्नु होला है। मैले चाहिँ यहाँ तपाईँहरूलाई सजिलो होस् भनेर उत्तरहरू लेखिदिरहेको छु, लेखेको छैन, भनिदिरहेको छु। तपाईँहरूले यो कुरा बुझ्नुहोला र तपाईँहरू आफैले यसलाई कपीमा लेख्नुहोला, किनभने म यहाँ यसको उत्तर भनिदिन्छु। यो उत्तर चाहिँ तपाईँहरूले आफ्नो कपीमा लेख्नुहोला र कपीमा लेखेर राख्नुभयो भने तपाईँहरूलाई पढ्न सजिलो हुन्छ परीक्षाको समयमा र तपाईँहरूले सजिलै यसलाई आफ्नो परीक्षामा लेख्न सक्नुहुन्छ। ल, अब यो पछि आँखाको हेरचाह कसरी गर्न सकिने रहेछ हामीले कुरा गर्दै थियौँ। पहिलो बुँदा तपाईँहरूले के लेख्न सक्नुहुन्छ, तिखो वस्तु चलाउँदा वा खेल्दा अत्यन्त होसियारी अपनाउनुपर्छ। सकेसम्म यस्ता वस्तु चलाउनु हुँदैन। त्यस्तै धुवाँ र धुलोबाट सकेसम्म टाढा रहनुपर्छ। ल, धुवाँ र धुलोबाट सकेसम्म टाढा रहनुपर्छ। त्यस्तै तेजिलो प्रकाश छ, हाम्रो शरीर हाम्रो आँखालाई असर गर्ने खालको तेजिलो प्रकाशबाट टाढा रहनुपर्छ। तेजिलो प्रकाशबाट टाढा रहनुपर्छ। अब त्यस्तै पुस्तक पढ्दा सजिलो हुने दूरीमा राखेर पढ्नुपर्छ। सकभर 20 देखि 25 सेन्टिमिटर टाढा राखेर चाहिँ हामीले पुस्तकलाई पढ्नुपर्छ। त्यसै गरी लामो समयसम्म कम्प्युटर, टिभी, मोबाइल जस्ता जुन विद्युतीय उपकरणहरू छ त्यसलाई चलाउनु हुँदैन। अब अर्को पनि कुरा लेख्न सकिन्छ, भिटामिन ए पाइने जुन फलफुल सागपातहरू छ त्यसलाई प्रशस्त मात्रामा पिउनुपर्छ र आँखामा कुनै सङ्क्रमण भयो भने तुरुन्त हामीले चिकित्सकको सल्लाह लिएर उपचार गर्नुपर्छ है त। ल, यो कुरा गऱ्यौँ भने हामी आँखाको सुरक्षा राम्रोसँग गर्न सक्छौँ है त। ल, त्यस्तै गरी अब नियमित स्वास्थ्य परीक्षणबाट के के फाइदा हुन्छ त्यही कुरा लेख भनेर सोधेको छ। ल, हेर्नुहोस् त के हुने रहेछ, हामीले बुझिसक्यौँ। नियमित रूपमा हामीले स्वास्थ्य परीक्षण गऱ्यौँ भने के के फाइदा हुने रहेछ भन्दा नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा हाम्रो जुन शरीरका भित्री अङ्गहरू छ, फोक्सो, मुटु, मृगौला, आन्द्रा हो, यस्ता अङ्गहरूले राम्रोसँग काम गरेको वा नगरेको त्यो कुरा पत्ता लगाउन सकिन्छ र शरीरभित्र कुनै जीवाणु कीटाणु प्रवेश गरेको छ या छैन र त्यसले हाम्रो जुन शरीरका अङ्गहरू छ त्यसको काम गर्न सक्ने क्षमतालाई घटाएको छ कि छैन हो, त्यसको लागि पनि यसले सहयोग गर्छ। नियमित स्वास्थ्य परीक्षणले यो कुरालाई पनि सहयोग गर्छ। त्यसै गरी नियमित स्वास्थ्य परीक्षण गराउँदाखेरि हाम्रो शरीरलाई चाहिने पौष्टिक मात्राहरू पुगेको छ कि छैन, त्यसै गरी हाम्रो शरीरमा के कुराको कमी छ, कुनै पौष्टिक तत्त्व अथवा खनिज पदार्थ, भिटामिन हो, यस्ता खालका कुराहरूको कमी भएको छ कि छैन त्यो कुरा हामीले पत्ता लगाउन सक्छौँ है त। ल, एकदम सजिलो छ र यदि भित्र रोगहरू छ भने त्यसलाई हामीले नियमित स्वास्थ्य परीक्षणबाट थाहा पाउन सक्छौँ र त्यसको सजिलै उपचार गर्न सक्छौँ। ल, अब यही चाहिँ यसको फाइदा हो, नियमित स्वास्थ्य परीक्षणको फाइदा हो है त। ल भाइ बहिनीहरू, एकदमै सजिलो छ। ल, यो सँगसँगै हामीले यो पाठको अभ्यास पनि सकायौँ। ल, अब एकदमै तपाईहरुले विचार गर्नुपर्ने कुरा भनेको यो भिडियोमा जे जे कुराहरू सिक्नुभयो त्यसलाई चाहिँ आफ्नो अभ्यासमा ल्याउनुहोस् है, आफ्नो जीवनमा ल्याउनुहोस्, किनभने यो सबै विषयहरू भनेको आफ्नो जीवनमा काम लाग्ने जीवन उपयोगी कुराहरू हामीले यसमा चर्चा गरिरहेछौँ र यो दैनिक रूपमा तपाईहरुले यसलाई आफ्नो व्यवहारमा ल्याउने कोसिस गर्नुभयो भने तपाईहरुको स्वास्थ्य स्थिति राम्रो हुन्छ, तपाईहरु स्वस्थ र निरोगी बन्नुहुन्छ है त। ल, यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। ल भाइ बहिनीहरू, यो सँगसँगै हामीले यो पाठ छ यसलाई पूर्ण रूपमा समाप्त गऱ्यौँ है त। ल, पूर्ण रूपमा सकायौँ। अब तपाईहरुले यो पाठ हेरिरहँदा बुझिरहँदा तपाईहरुलाई केही जिज्ञासा लाग्न सक्छ, कन्फ्युजन जस्तो भएको हुनसक्छ। त्यसको लागि हामीलाई 9849595895 यो नम्बरमा कल गरेर आफ्नो जिज्ञासाहरू समस्याहरू राख्न सक्नुहुन्छ। र यो विषय मात्र नभई अरू कुनै पनि विषय तपाईहरुलाई आउँदैन, गाह्रो लाग्छ भने हामीलाई फोन गरेर भन्न सक्नुहुन्छ र हामी त्यसलाई सहज तरिकाले पढाउने बुझाउने गर्नेछौँ है त। ल, त्यस्तै अब नेपाल अनलाइन स्कुलको फेसबुक, इन्स्टाग्राम, भाइबर, टेलिग्राम हो यस्तो जुन सामाजिक सञ्जाल छ त्योमा पनि जोडिएर हामीसँग आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। आफूलाई पढ्दाखेरि लागेका कन्फ्युजनहरू, जिज्ञासाहरू, आफूलाई गाह्रो लागेको विषयहरू हामीलाई भन्न सक्नुहुन्छ र हामी त्यसको हल लिएर, त्यसको सोल्युसन लिएर तपाईँहरूमाझ आउनेछौँ है त। ल भाइ बहिनीहरू, यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नो साथीहरूलाई पनि यसको जानकारी दिनुहोला, यसको बारेमा बताउनुहोला, यसलाई सेयर गर्नुहोला र नेपाल अनलाइन स्कुलको जुन युट्युब च्यानल छ त्यसलाई पनि सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकैको बेल आइकन अर्थात् घन्टी छ त्यसलाई पनि दबाउनुहोला, ताकि तपाईहरुलाई हामीले हाल्ने जुन भिडियोहरू छ त्यो सबैभन्दा चाँडो तपाईहरुले त्यसलाई पाउनुहुन्छ है त। ल, यसरी सब्सक्राइब गर्नुभयो भने तपाईहरुले हामीले हाल्ने जुन अपलोड गर्ने जुन भिडियोहरू छ त्यो एकदमै चाँडो हेर्न पाउनुहुन्छ, तपाईहरुलाई थाहा हुन्छ हामीले भिडियो हालेको। यदि सब्सक्राइब गरियो भने त्यो कुरा तपाईहरुले बुझ्नुहोला है। ल, अब भाइ बहिनीहरू, यसलाई राम्रोसँग बुझ्नुहोला, चिन्तन मनन गर्नुहोला र आफ्नो व्यवहारमा हामीले जुन पढेका कुराहरूलाई ल्याउनु होला है त। ल भाइ बहिनीहरू, अब यो भिडियोमा मैले यति नै कुरा गरेँ र म अर्को भिडियोमा योभन्दा पछिको पाठ लिएर आउनेछु, त्यसलाई पनि हेर्नुहोला है। ल, धन्यवाद यो भिडियो हेर्नुभएकोमा भाइ बहिनीहरू, यहाँहरू सबैजनालाई विशेष विशेष धन्यवाद है।